राजतन्त्र र गणतन्त्रको विषयमा मेडिकल व्यावसायिक सुनिल शर्माज्यूको यो कुरा सुनौँ है त। उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट सांसद पनि हुनुहुन्छ।
म त भन्छु नेपाली जनताले चलाउनु पर्ने छलफल त त्यो श्रुतिका छोरीहरूप्रति हो, त्यहाँ अन्याय भएको छ, बुझ्नुभयो?
अह उहुँ, उहुँ,
पृथ्वीनारायण शाहले चाहिँ जो एकीकरण गरिदिएको यो देश, बुझ्नुभयो नि, आइरहँदाखेरि वीरेन्द्रको सन्तान चाहिँ सखाप पारिरहँदाखेरि श्रुतिका सन्तानहरू कमसेकम वीरेन्द्रको सन्तान हो नि त, जेनेटिकली पनि हो नि त, है।
हो हो, उहुँ,
वीरेन्द्रको त्यो सन्तान चाहिँ आज कहाँ छ हामीले खोज्नु पर्दैन। हामीले राष्ट्रिय सभामा ल्याएर रोयल चेयर भनेर चाहिँ दुईवटा सांसद पद, रोयल सांसद के त्यो चाहिँ भनेर हामीले राष्ट्रिय सभामा तीनवटा चेयर राखेर दुईवटा श्रुतिका छोरीहरू, एउटा राजा पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाहलाई हामीले भन्नु पऱ्यो गएर सरकार गडबडी नगरी बक्सेस्।
उहुँ, अह, उहुँ, उहुँ, अह,
अब तपाईँको संविधान तपाईँको पनि हो, देश तपाईँको पनि हो, यो पार्लियामेन्ट पनि तपाईँको पनि हो, आउनुहोस्, welcome, आँखा नचम्काइ बस्नुहोस्।
अह, उहुँ, अह, उहुँ,
अब तपाईँलाई सम्मानजनक हिसाबले हामी राख्छौँ, यहाँ तिनवटा कुर्सी छन्, यो रोयल चेयर हो भनेर हामीले राष्ट्रिय सभामा भोटिङ राइट नदिकन राष्ट्रिय सभामा राखिदिए के हुन्छ?
अह।
ठुला कुरा गर्ने, ठुला कुरा गर्ने होइन, होइन, डायलग गर्नुपर्छ।
यो त अर्को आठौँ स्तरीय हुँदैन डाक्टर साहब त्यसो गर्दा? अह,
यो बेकार अशान्ति, यो 100 वर्षसम्म चाहिँ राजतन्त्र जिन्दाबाद भनाइरहेर नेपाली जनता मारिरहने, कोही के गर्ने, कहिले पत्रकार पोल्ने, कहिले भाटभटेनी फुटाउने, यो स्थितिको अन्त्य हुनुपर्छ।
अह, अह, अह,
डायलग गर्नुपर्छ, उहाँहरूले पनि आफ्नो हट छोड्नुपर्छ।
अह,
अब नेपाल राजतन्त्रतिर जाँदैन, सुन्नुहोस् फेरि, यो मुस्किल छ।
अह,
अब नेपाल सिधा राजतन्त्रतिर जाँदैन, तर मोडिफाइड रूपमा
अह, अह। सेरेमोनियल राज संस्था त आउन सक्छ नि डाक्टर साहब।
जस्तो होइन होइन सुन्नुहोस् न, त्यो यसो छ, त्यो पनि गिरिजाउले चाहिँ राजा ज्ञानेन्द्रलाई, उहाँलाई चाहिँ त्यति बेला तत्कालीन अवस्थाको राजा ज्ञानेन्द्रलाई बेबी किङको बारेमा कुरा गर्नुभएको।
हो, प्लिज।
तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, सुन्नुहोस्। गिरिजाउको चाहिँ एउटा कन्फिडेन्सियल पात्रको रूपमा अब मैले भन्नुहुन्थ्यो हुँदैन थियो, तर अब भन्दा हुन्छ, किनभने मलाई त्यो तत्कालीन आर्मी चिफ रुकमाङ्ग सिंह कटवालले यो चाहिँ क्याथम हाउस रुल है भन्नुभएको छ, उहाँले कहिले नभन्ने भन्नुभएको थियो।
अह, ए, अँ,
तर मैले असल उद्देश्यका निम्ति तपाईँलाई आज पहिलोचोटि भन्दैछु, प्रचण्डजी अनि कान्तिपुरको प्रधान सम्पादक सुधीर शर्माजी, म र रुकमाङ्ग कटवालजी हामी बसेका थियौँ र म हो त्यो नेगोसिएटर, केही अरू मान्छेहरू दुईवटा मान्छेहरू हुनुहुन्थ्यो, कोही त्यो भन्न मिल्दैन अहिले होइन, कोही चाहिँ मेडिएटरको ग्यारेन्टर हुनुहुन्थ्यो कोही।
प्लिज, हजुर। अह, हजुर।
र उहाँहरूले र गिरिजाउले के मलाई हामीलाई के खबर पठाउनु भएको थियो भने प्रचण्डलाई सम्झाउनु पऱ्यो, प्रचण्डजीलाई सम्झाउनु पऱ्यो र आर्मी चिफ र उहाँहरूको बिचमा नेगोसिएसन हुँदाखेरि बेबी किङको पक्षमा अब जाउँ, डिसाइड गरौँ, अहिले हाम्रो हृदयेन्द्र हुनुहुन्छ नि, उहाँलाई चाहिँ बेबी किङ सेरेमोनियल बनाइदिउँ भनेर गिरिजाउले प्रस्ताव गरेकै हो।
नेपाली कि विदेशी? अह, अह,
म नेपाली जनतासँग माफ माग्न चाहन्छु अन बिहाफ अफ उहाँहरू, यो सञ्चालकहरूको तर्फबाट कृपया माफ गरिदिनु होला जनता।
अह,
तपाईँहरूले हामीलाई दिएको मतको दुरुपयोग भयो, जानेर होस् नजानेर होस्, हामीले पनि लुटेराहरूलाई नै भोट हाल्यौँ।
अह। लुट्नेले ठाउँमा बसेर लुटिराखेका छन् डाक्टर साहब, तपाईँले क्षमा मागेर के हुन्छ? अह,
त्यस कारणले गर्दा म नेपाली जनतासँग क्षमा माग्न चाहन्छु, कृपया हामीले सकेका दिन यसलाई परिवर्तन गर्छौँ, हामीलाई चाहिँ गाउँमा आउँदा गाली नगरिदिनु होला, हामीले केही खाएको छैनौँ, तपाईँहरूको सकेको तपाईँहरूको पक्षमा गरिदिएका छौँ।
अह, गाउँ जाँदा ढुङ्गाले हान्छन् कि भन्ने डर छ है डाक्टर साहब अहिले?
अलिअलि त मलाई पनि छ, तर मलाई त राम्ररी मालासाला लाउँदैछन् अहिलेसम्म, उहाँहरूले मालै लाउँदै हुन्छ।
अह,
म पनि बेला बेला यसो हेर्छु क्या, कतै ढुङ्गा त खाइँदैन भनेर, अनि यसो हेर्छु, अँ ठिकै डाक्टर साहब भन्छ, ल हो, आमाहरूले पनि यसो आशीर्वाद दिनुहुन्छ, बुवाहरूले पनि यसो हात राखिदिनुहुन्छ।
अह, अह,
अहिले अस्तिसम्म एक हप्ता अगाडिसम्म चाहिँ म गाउँ जाँदा जोगिएरै आएको छु।
डाक्टर साहब, तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ, एकदमै जे हो त्यो यथार्थ बोल्नुहुन्छ, थ्रेट आउँदैन तपाईँलाई?
म जम्मा जम्मी माथि
भगवान।
सँग मात्रै डराउँछु, बाँकीको हिसाब शून्य हो। यी जसले मलाई दुःख दिन्छन् नि ती गइहाल्छन् भित्र, होइन होइन ती गइहाल्छन्।
तै पनि पक्ष त भन्दा हुन्न।
तपाईँ ढिलो चाँडो हो। अब उही चन्द्र भण्डारी दाइले भने जस्तै जेलको साइज बढाउने मात्रै हो, यिनका अधोगति आइहाल्छन्। हेर्नुहोस्, हामी ब्राह्मणका बच्चा हौँ, सत्य काम गरेका छौँ होइन, लडाइँ सत्य र असत्यको बिचमा हुन्छ भनिराख्ने हो, लागेको कुरा भन्ने हो, देखाएको कुरा बोल्ने हो, बुझ्नुभयो?
अह, अह, सत्यसँग डराउने होइन, होइन तपाईँको सिद्धान्त?
त्यो डराएर हामी डरायौँ भने सकिएन। यो किन लगाएको जनताले हाम्रा कुरा लगेर राखिदिए भनेको, बुझ्नुभयो?
हो।
डरिन्न, यिनले दियो भोट, जनताले दियो भोट।